अध्यादेश मार्फत ऐन अहिले जारी गरेको छ हैन, तर चाहिँ के हो त भन्दा फेरि लागू हुने चाहिँ 75 चैत्रको 4 गतेबाट भनेको छ। यो त आफै विरोधभास छ, यो त कानुन विपरीत छ। त्यो भएको कारणले गर्दा यो शिक्षकहरूमाथिको अन्याय हो, शिक्षकहरूमाथिको अवहेलना हो र शिक्षकहरूलाई गरेको धोका हो। त्यही भएको कारणले आम शिक्षकहरू चाहिँ आन्दोलित भएका छन्। यो अझ बुढी मरी भन्दा नि काल पल्क्यो भनेर चाहिँ शिक्षकहरू अलि बढी आक्रोशित छन्। शिक्षकलाई सेवा सुविधा दिनै हुन्न भन्ने जुन एउटा राज्यको कन्सेप्ट छ, सामुदायिक शिक्षामा लगानी गर्नै हुन्न भन्ने जुन एउटा राज्यको अस्टेरिटी नीति, जुन अलगानीको एउटा नीति छ, के अरे उदारवादी नवउदारवादी पुँजीवादको नीति, त्यो नीति शिक्षा क्षेत्रमा लागू गर्न खोजेर अब चल्दैन। स्थायी शिक्षकहरूसम्म पनि के छन् भन्दाखेरि आन्दोलित छन्, किनभने विगतमा पनि सरकारले पटक पटक धोका दियो। ऐन चाहिँ विषयगत समितिमा बहसमा छ, छलफलमा छ। यो अवस्थामा चाहिँ अब फेरि उसले चाहिँ त्यसलाई विषयगत समितिमा बहसमा भएको चाहिँ एजेन्डालाई ल्याएर फेरि के अरे हठात रूपमा आकस्मिक रूपमा यो अध्यादेश मार्फत ल्याउनु भनेको चाहिँ यो षड्यन्त्र, शिक्षक कर्मचारीमाथिको षड्यन्त्र हो भन्ने हाम्रो बुझाइ छ। एउटा त शिक्षक कर्मचारीहरूको सेवा शर्त र सुविधा पूर्ण छैन हैन। जस्तै निजामतीमा जानुहोस्, स्वास्थ्य क्षेत्रमा जानुहोस्, वित्तीय क्षेत्रमा जानुहोस्, त्यसको टिएडीएका कुरा छन् हैन। अब भनेपछि वार्षिक बिदाका कुराहरू छन्, जुन विधान नीति निर्माणकै बेलामा राज्य चाहिँ उदासीन छ। हेर्नुहोस्, अध्यादेश ल्याउन खोजिरहेछ, त्यसले गर्दाखेरि पनि यो राज्यको नियत खराब छ भन्ने कुरा चाहिँ पुष्टि भएको छ र हामी शिक्षक कर्मचारीहरू चाहिँ आन्दोलित भएको छौँ त्यो भएर हैन। उनका सन्तानहरू, उनका छोरछोरीहरू चाहिँ के अरे निःशुल्क छात्रवृत्तिका कुराहरू छन्, तर शिक्षकमा त्यस्तो केही पनि छैन। तर अहिले त्यही 75कैमा उसले शिक्षक सेवा थप्यो, 6 वर्ष त भइसक्यो नि, यो त भूतप्रावी भयो नि त हैन। त्यसले गर्दाखेरि यो चाहिँ शिक्षक कर्मचारीलाई स्वीकार्य छैन, हामीले त्यहाँनिर भन्नु खोजेको।